सम्पूर्ण साथीहरूलाई आज हामी यो अत्यन्त मनमोहक ठाउँमा हिउँको वर्षा हेर्न सक्नुहुन्छ। यो अत्याधिक बाक्लो लेभलमा जता हेऱ्यो त्यतै हिउँ हिउँले भरिएको छ। जङ्गल रुखका हाँगाहरूमा पनि, रुखको टुप्पा टुप्पामा पनि हिउँ पुरै हिउँ जमेर बसेको छ। भुइँमा जता हेऱ्यो त्यतै हिउँ हिउँ। आज हामी साँच्चै नै रमाइलो कस्तो लागिरहेको छ सन्त भाइ?
Oh, it's amazing that we are here at on top of Panchase Hill.
Oh,
I guess it's about 2,000 meter of height, and it's very nice view. We can see mountain in that side, and that side is you can see only clouds. Beautiful. We are enjoying here.
यो साइडलाई के भन्छ?
I think that is the Naudanda side.
Kaski के स्याङ्जा नौडाँडा।
Syangja Naudanda.
यस यस, ठिक छ। अब हामी साँच्चै नै आज अत्यन्त रमाइलो किसिमले आज सन्त भाइको परिवार, मेरो परिवार, हामी यहाँ यो रमाइलो माहौलमा छौँ। यो यहाँहरूले हेर्न सक्नुहुन्छ, जता हेऱ्यो कपास जस्तै सेताम्मै लटरम्मै भुइँभरि छरिएको, छरपष्ट छरिएको कपास जस्तै हिउँै हिउँले भरिएको ठाउँमा हामी रमाइलो गर्दैछौँ। तपाईँहरूलाई पनि इच्छा चाहना भयो भने आउनुहोला। लेक साइड हल्लनचोकबाट पामे हुँदै पामेबाट त्यहाँबाट होइन, अहिले हामीले लाइभ दिन सकेनौँ किन भन्दा हामीलाई यहाँ नेटवर्क थोरै डिस्टर्ब भयो। अघि छोटो लाइभ दिएका थियौँ अनि त्यस पछाडि अहिले रेकर्डेड भिडियो हो। हामी यसलाई युट्युबमा अथवा फेसबुकमा सेयर गर्नेछौँ। यो अत्यन्त रमाइलो माहौलमा छौँ हामीहरू, धेरै खुसी छौँ परिवार साँच्चै।
पहिलोचोटि खुसी भयो।
पहिलो
यति धेरै खुसी भएको पहिलोचोटि होला है।
वाह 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 वाह, साँच्चै। अब अनुभव सुनाइदेऊ त मेरो।
अब मैले के सुनाउने?
कस्तो कस्तो लागिरहेको छ?
म त रमाइलो भयो, के भनौँ भनौँ।
अनि बाबु?
मलाई चाहिँ परिवार खुसी भएको देखेर मुस्ताङै सर्नु पर्ला जस्तो लागिरहेको छ।
वाह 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 वाह, झन्डै चस्मा खसेको है त्यो। ल।
होइन छोरा, पञ्चासे।
ल सलिना बहिनी, यहाँको अनुभव सुनाइदिनुहोस्।
एकदम खुसी भएको।
यता हेर न, क्यामेरामा हेर।
हिउँ खेल्न पाएर हिँडेको पनि थकाइ महसुस भएन।
खाना पनि नखाइ नखाइ।
आज खाना पनि नखाइ नखाइ हामी माथिबाट आउँदै थियौँ अनि त्यस पछाडि उहाँहरूलाई अफर गऱ्यौँ। उहाँहरूले सहर्ष स्वीकारेर हामी दुई परिवार, सन्त भाइ, सलिना बहिनी अनि मेरो मिसेस रेणुका, मेरो छोरी स्मृति अनि मेरो बाबु निशान, हामी छजना। अनि सँगसँगै मलाई त भनिराख्नु पर्दैन होला, हेर्न सक्नुहुन्छ म यही काले हो है।
काले दाइ, काले दाइ।
ल, अनि यो जता हेऱ्यो त्यतै हिउँै हिउँ छ। अहिले घाम, पारिलो घाम लागेको छ। यहाँ जुत्ताभित्र हिउँ पसेको अवस्था छ। अनि यो हिउँमा खेल्दा जुत्ता त्यति धेरै भिजेको आवाज पनि भएको छैन। यो हिउँ खासै टाँसिँदो रहन्छ। साह्रै रमाइलो लागेको छ। ल, यहाँहरूले हेर्न सक्नुहुन्छ, यही यो सायद यति रमाइलो किसिमले जिन्दगीमा अरू समय पाइएला नपाइएला थाहा छैन। वाह वाह वाह।
फेरि ल आयो, यो त टाउको।
ल, अब टाउकोमा लाग्यो भने टाउको फुट्न सक्छ है। ल ल ल, उचालेर फाल ल। वाह। ल, अहिलेलाई यो भिडियो यति मात्रै। आज हामीले लामो भिडियो बनाउने छैनौँ। सन्त भाइ त्यहाँ चिप्लिएको अवस्था छ यो। ल, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो कुनै नाटक गरेर अभिनय गरेर लडिएको होइन। हिउँ अत्यन्त चिप्लो छ। चिप्लो ठाउँमा बसेर फोटो लिनको लागि भाइले त्यहाँ तयार हुँदा दुई पटकसँग सम्म चिप्लेर लडिसक्नु भएको छ। अलि होसियार हुन एकदमै जरुरी छ। हिउँमा खेल्न आउने साथीहरूलाई पनि मोबाइलभित्र पनि पानी पस्दा, हिउँ पस्दा स्विच अफ हुनसक्छ, मोबाइल बिग्रन सक्छ, त्यसलाई सफा गर्नुहोला। यति भन्दै यो भिडियो अहिलेलाई मैले यहीँ अन्त्य गर्न चाहेँ। फेरि हामी अझै माथि पञ्चासे भगवतीको मन्दिर आसपास पुगेपछि फेरि अर्को भिडियो तयार गर्नेछौँ। सम्भव हुने भयो भने म त्यहाँबाट लाइभ दिनेछु। यहाँहरूले प्रत्यक्ष फेसबुक लाइभबाट पनि हेर्न सक्नुहुनेछ। हस्, धन्यवाद। जय हिमेश्वरी।